nepalnews.com. News from Nepal as it happens.
लैङ्गिक समानता र महिला सशक्तिकरणमा विश्वको ध्यान केन्द्रित गर्ने उद्देश्यले आजसम्मकै सबैभन्दा ठूलो नेपाली महिला टोली सगरमाथाको आरोहण गर्ने भएको छ। पहिलो समावेशी महिला सगरमाथा आरोहण 2008 नाम दिएको यो आरोहणले जलवायु परिवर्तन र विद्यालय जाने बालबालिकाका लागि पोषणको आवश्यकताबारे पनि अन्तर्राष्ट्रिय ध्यानाकर्षण गर्नेछ। यसमा हिमालदेखि तराईसम्मका विभिन्न जात जातिको प्रतिनिधित्व गर्ने महिलाहरूको सहभागिता छ।
जातभेद यताउति नगरिकन चाहिँ अब सबै जातिका महिला, नेपाली महिलाहरूलाई चाहिँ यो हिमाल क्षेत्रमा चाहिँ पर्वतारोहण क्षेत्रमा अघि बढाउने हाम्रो उद्देश्य छ। त्यसको साथसाथमा चाहिँ हाम्रो अरू उद्देश्य भनेको चाहिँ यो क्लाइमेट चेन्ज सम्बन्धी पनि हामी सर्वेहरू गर्ने र धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ यसको बारेमा चाहिँ अवेर गराउने।
सुस्मिता मास्केको नेतृत्वमा रहेको 10 जनाको आरोहण टोली वैशाख 4 गते आरोहणको लागि सगरमाथातिर जानेछन्। टोलीले जेठको सुरुवातमा आरोहण थाल्नेछ। आज एक पत्रकार सम्मेलनको आयोजना गरी डेनमार्कले यो अभियानको लागि रु 25,000 अमेरिकी डलर सहयोग प्रदान गरेको छ। सो अवसरमा नेपालका लागि डेनमार्कका राजदूत फिन थिस्टेलले महिलाको सशक्तिकरणबाट मात्र गरिबी निवारण हुने बताए।
Investing in women and girls is one of the most powerful means by which poverty can be reduced. For example, a World Bank analysis some years back states that agricultural productivity can increase by 20% if women are given the same access to resources as men.
महिला सगरमाथा आरोहण सम्बन्धी बुलेटिन यति नै।